फोहोरी केटा। पहिलो फिल्म, डेब्यु फिल्म भनौँ होइन, मन्जरी पर्सनली तपाईँको लागि कस्तो थियो, कस्तो रह्यो एक्सपिरियन्स गर्दाखेरिको, जुन तपाईँले आफ्नै बाबासँग पनि स्क्रिन सेयर गर्नुभएको थियो होइन, कस्तो रह्यो एक्सपिरियन्स सुनाइदिनुहोस् न तपाईँको पहिलो फिल्म।
हजुर हजुर हजुर। मन्जरीको कहानी चाहिँ कस्तो भने तपाईँको मन्जरी गर्ने बेला चाहिँ म बम्बईमै थिएँ म, जब मलाई अफर भयो। मन्जरीको जो डाइरेक्टर हुनुहुन्छ हेमन्त, सरी, गणेशदेव पाण्डे, उहाँ र हामी पहिला सँगै सँगै बम्बईमा स्ट्रगल गर्थ्यौँ होइन। सो उहाँ आएर यहाँ पहिला उहाँ नेपाल फर्केपछि उहाँले फर्स्ट फिल्म चाहिँ मालतीको भर्ती भन्ने बनाउनु भयो। त्यसपछि सेकेन्ड फिल्म मन्जरी बनाउने बेलामा चाहिँ उहाँले मलाई बम्बईमै फोन गरेर गौरव म यस्तो यस्तो फिल्म बनाउँदैछु, यो क्यारेक्टर चाहिँ तिमीले नै गर्नुपर्छ भनिसकेपछि अब त्यहाँ म बम्बईमा स्ट्रगलै गरिरहेको थिएँ म होइन। सानोतिनो कामहरू, सर्ट फिल्म, मैले भोजपुरी फिल्म गरेँ बम्बई बस्दाखेरि, एडहरू गरेँ। सो त्यहाँ पनि स्ट्रगलै चलिरहेको थियो, अब कहिले त के, कहिले के, अब कहिलेसम्म त भन्ने कुरा हुन्छ नि एउटा चलिरहेको थियो। अनि one day suddenly Ganeshdev Pandey called me, अनि त्यसपछि फोन आइसकेपछि अनि यस्तो यस्तो क्यारेक्टर छ दाइ, मलाई एकदम एक्साइटमेन्ट भयो नि त होइन। अब एक्लै बसिरहेको मान्छेलाई अब अचानक फोन आउँदाखेरि अनि दाइ अलिकति क्यारेक्टर कस्तो भनेर सुनाउँदाखेरि दाइले मलाई हल्का सुनाउनु भयो। अनि त्यसपछि मलाई पुरा त्यो साँच्ची अहिले भन्दाखेरि काँडा उडाएको जस्तो गुजबम्स जस्तो भयो कि पुरा। मलाई त मैले दाइ भयो अब केही पनि नबोल्नुहोस् होइन, म नेपाल आउँछु, नेपाल आइसकेपछि हामी गरौँला भनेर मैले कुरा गरेर अनि त्यसपछि अनि एन्ड then मैले बुवालाई फोन गरेँ, बुवालाई त सोध्नु पऱ्यो एकचोटि, बुवा यस्तो यस्तो गरेर गणेश दाइले फिल्म बनाउँदै हुनुहुन्छ भनेर। गणेश दाइलाई बुवाले पहिलादेखि चिन्नुहुन्थ्यो। सो अनि ल अब तेरो इच्छा तँलाई राम्रो लाग्छ उ छ भने अब आइज गर भनेर भन्छु। त्यसपछि म बम्बे, हामी नेपाल फर्केँ। नेपाल फर्किसकेपछि यहाँ मन्जरी गर्नुको लागि झन् स्ट्रगल सुरु भयो, किनभने बम्बे बस्ने बेलामा लाइक कहिलेकाहीँ काम हुन्थ्यो के हुन्थ्यो, तर मोस्ट अफ टाइम फ्री भइन्थ्यो होइन, जिम गइन्थ्यो बसिन्थ्यो, जिम सिम गरेर फुलिसकेको थिएँ म, यस्तो भइसकेको थिएँ होइन। यहाँ आइसकेपछि त अनि जब यहाँ एकजना क्रिएटिभ डाइरेक्टर हुनुहुन्थ्यो होइन, उहाँले जब मलाई लाइभ देख्नुभयो, यो केटा त हुँदैन कहाँ, हाम्रो फिल्ममा अब त्यो ग्यारेजमा काम गर्ने त्यस्तो लुग्रे ल्याङ्ग्रे फोहोरी केटा चाहिएको छ होइन।
अलिक फोहोरी केटा होइन?
अब यो त यस्तो ऊ हिन्दी भाषामा भनौँ न, उसले भन्दा इन्डियन, उहाँ इन्डियन साउथ इन्डियन हुनुहुन्थ्यो होइन, यो त ओ चिकना है, यो कैसे होगा भनेर भन्नुभयो उहाँले कि। अनि मलाई त अब टेन्सन भयो, ल बम्बईमा त्यत्रो छोडछाड पारेर आइसक्यो, अब यो मान्छे त यहाँ यस्तो भन्छ भनेर। अनि तर गणेश दाइले एउटा कुरा चाहिँ अडान के लियो भने चाहिँ होइन यो फिल्म गरेपछि यो गौरवले गर्छ, नत्र म यो फिल्म बनाउँदै बनाउँदै भनेर गणेश दाइले भनिसकेपछि त्यो दिनदेखि चाहिँ अनि त्यसपछि मैले हुन त म नर्मली म इन्डिया बस्ने बेलामा पनि खासै म राइसहरू चाहिँ म खानै खाँदैन थिएँ, त्यो दिन चाहिँ मैले खाना खानै छोडिदिएँ होइन। अनि त्यसपछि म एभ्री डे लाइक म मनिष दाईको धेरै धेरै जसो म घरभन्दा पनि मनिष दाईको अफिसमा बस्थेँ, लाइक टेरेस फ्ल्याट थियो, अनि टेरेसमा गएर म माथि जिउ एटलिस्ट माथि नेकेड भएर म घाममा डढेर बस्नुको लागि डढेर बस्थेँ म, एटलिस्ट अलिकति भए पनि ट्यान भइहाल्छ भनेर, अलिकति भए पनि म फोहोरी देखिन्छु भनेर, म अलिक सफा नै थिएँ होइन, सो अलिकति भए पनि फोहोरी देखिन्छु भनेर मैले अनि खाना खान छोडिदिएँ।
कालो हुनुको लागि।
धेरै मिहिनेत गरेँ। हामी सुटिङभन्दा पहिला जहाँ जहाँ सुटिङ गर्नुपर्ने हामी बुटोल गयौँ, बुटोल गएपछि बुटोलमा गएर मैले जुन वर्कसपमा मैले काम गरेको देखाइएको छ त्यहाँ गएर म रियलमै काम पनि गरेको थिएँ मैले सुटिङभन्दा पहिला। एटलिस्ट मैले भोलि गएर सुटिङमा एउटा त्यो रेन्ची समात्दाखेरि या पङ्चर खोल्दाखेरि एटलिस्ट अलिकति रियलिस्टिक देखियोस् होइन, त्यो नदेखियोस् भनेर म त्यहाँ गएर नचलाए पनि म त्यहाँको भाइहरूसँग गएर गफ गरेर बस्ने एक दुई घन्टा त्यहाँ टाइम पास, अनि त्यो बुटोलको घाममा यत्तिकै डुलेर बस्थेँ कि अलिकति डढ्छ कि भनेर, ट्यान हुन्छ कि भनेर।
त्यो आओस् होइन।
सो मैले मन्जरीको लागि धेरै मिहिनेत गरेँ।
मन्जरीको लागि धेरै मिहिनेत गर्नुभयो र त्यही भएर त पब्लिक चोइस अवार्ड पनि तपाईँले पाउनुभयो।
हजुर, सायद फर्स्ट टाइम नै होला है फोहोरी केटालाई पनि मान्छेहरूले यस्तो मन पराएको, फोहोरी हुँदाखेरि पनि।
तर मन्जरी जति हामीले एक्सपेक्ट गरेका थियौँ होइन, त्यो बेला जुन अहिले हामीले युट्युबमा तपाईँले अघि हामी अफेयरमा कुराकानी गर्दाखेरि जति अहिले तपाईँले रेस्पोन्स पाइराख्नु भएको छ, राम्रो राम्रो रेस्पोन्स मन्जरीबाट पाइराख्नु भएको छ भन्नुभएको थियो, जति फिल्मबाट एक्सपेक्ट गरिएको थियो त्यति चाहिँ स्टोरी फिल्म जति राम्रो भए पनि त्यति अलिक चल्न सकेन भन्नु।
हजुर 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 अँ अँ हजुर। त्यसको अब एक दुईवटा कारण चाहिँ कस्तो भइदियो भने चाहिँ एक त अलिकति अब प्रड्युसर डाइरेक्टरहरूको डिसिजन कस्तो भइदियो भने चाहिँ तपाईँको अब एक हप्तापछि रिलिज छ, त्यत्रो पब्लिसिटी सबै गरिसक्यो, उहाँहरूले मुभी पोस्टपोन गरिदिनु भयो कि, किनभने अलिकति त्यतिखेर अब देशको सिचुएसन पनि त्यस्तै थियो, बन्द होला कि के होला भन्ने त्यस्तो कुराहरू थियो। अनि हुन त उहाँहरू पनि स्वाभाविक नै हो, उहाँले त्यत्रो पैसा लगानी गर्नुभएको छ, भोलि गएर अब बन्द भइदिएपछि त अनि फेरि उहाँहरूलाई पनि हुन्थ्यो।
केही भइदिइहाल्यो भने
सो त्यो भएको हुनाले उहाँहरूले पोस्टपोन गरिदिनु भयो, गरिदियो भएपछि अनि फेरि अब हाम्रो ब्याडलक बन्द केही पनि भइदिएन। अनि जति पनि मान्छेहरू त्यो मन्जरीको हाइप भएको थियो, तर जति मान्छे कुरेर बस्नु भएको थियो नि, मोस्ट अफ they were like youngster थियो कि 11, 12 पढ्नेहरू। अनि जुन डेट हामीले सार्यो नि त्यो डेटमा उहाँहरू सबैको इक्जामहरू भएको थियो कि।
मसँग यतिजना मान्छे अब रिसाउनु भयो नि मसँग फेसबुकमा। फेरि मेरो एउटा I'm like मेरो त्यो अब राम्रै बानी भन्न चाहन्छु उहाँहरूलाई, I talk to everyone in Facebook. म जोसँग पनि कुरा गर्छु, म जसलाई पनि म एटलिस्ट म हाई हेलो के छ नमस्ते म त्यो रिप्लाई चाहिँ गर्छु कि म के हुन्छ नि।
त्यो त हामीले पनि देखिराख्नुहुन्छ होइन?
त्योभन्दा अलिकति बढी नै हुँदै जान थाल्यो भने चाहिँ अलिकति अब पर्सनलै हुन थाल्यो भने चाहिँ म हस् म एकछिन बिजी छु भनेर म गरिदिन्छु होइन। नत्र भए चाहिँ म I talk to everyone. अनि त्यसपछि त्यो बेला चाहिँ मलाई सबैले कराए, किन सार्नुभएको तपाईँले, हाम्रो एक्जाम पऱ्यो, हामीले हेर्न पाएन, यो गर्नु पाएन भनेर। सो त्यो बेला चाहिँ अलिकति यी सबै कारणले गर्दा पनि मन्जरी मान्छेले त्यति हलमा हेर्न पाएन।
जे होस्, अहिले चाहिँ जुन युट्युबमा छ त्यसले गर्दाखेरि चाहिँ अझ पहिलेको फिल्मभन्दा पनि अहिले चल्या हो कि रिसेन्टली आएको फिल्म हो कि भनेर चाहिँ मान्छेहरूलाई त्यो भएको छ होइन, जुन 13मा बनाएको थियो र 16मा चलिरहेको छ भनेर एउटा।
हजुर हजुर भन्ने जस्तो मान्छेलाई हजुर हो
ओके, मञ्जरीको कुराकानी अहिले एकछिनमा गरौँ। त्यसपछि तपाईँले होस्टेल रिटर्न्स गर्नुभयो, होस्टेल गर्नुभयो, अलराइट।
होस्टेल हजुर हजुर
सो होस्टेल गर्नुभयो, त्यसमा पनि तपाईँसँग बाँकी हुनुहुन्थ्यो सहयात्रा अरू दुईजना, अनमोल केसी, त्यस्तै गरी सरुण बस्नेत, उहाँहरू पनि, उहाँहरूको बाबाहरू पनि कुरै नगरौँ, उहाँहरू शोभित बस्नेत र त्यस्तै गरी भुवन केसीको छोरा तपाईँ टिका पहाडी, तिनैजना एउटा फिल्मी ब्याकग्राउन्ड सबैको फ्यामिली होइन।
हजुर दुईजना हजुर सर हजुर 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 हजुर
र त्यो यात्रा होस्टेल र अहिले गाजलु फेरि तपाईँ तिनैजना सँगसँगै देख्नु भएको छ।
फेरि we are back again भने जस्तो।
ओके, we are back भनेर अहिले सँगै देख्नु भएको छ।
हजुर
अहिले चाहिँ कतिको चेन्जेस छ तिनैजनामा, पहिलेको होस्टेल र अहिलेको गाजलुमा?
अहिले होइन त्यस्तो चेन्जेस केही पनि छैन। मैले फ्रेङ्कली भन्नुपर्दा के अरे होस्टेलमा सायदै लास्ट एज ए कास्टिङ गर्ने बेला फाइनल हुने म नै थियो होला। अनमोल सरुणहरू अरूहरूले भइ नै सकेको थियो होइन। अनि त्यो सोझो देखिने खालको त्यो खालको एउटा क्यारेक्टर उहाँहरूले खोजिराख्नु भएको रहेछ। ठ्याक्कै त्यो क्रममा चाहिँ मेरो अब मन्जरी आइसके आउनु भएको थियो, कुनै कुनै फाटाफुट्टा पत्र पत्रिकामा यताउता मेरो इन्टरभ्यूहरू आइरहेको थियो कि। अनि त्यो बेलामा चाहिँ हाम्रो कान्तिपुरको नारी भन्ने म्यागजिनमा मेरो इन्टरभ्यू आएको थियो ठ्याक्क। अनि कहाँबाट हाम्रो सुनिल लाल दाइले हेर्न पुग्नु भएछ मेरो इन्टरभ्यू। अनि हेर्न पुगिसकेपछि अनि सुब्रत आचार्य हाम्रो दाइलाई फोन गरेर मेरो नम्बरमा आएर एक दिन मलाई अचानक फोन गर्नुभयो दाइले। अनि म सायदको प्रड्युसर बोलेको भाइ सुनिल लाल भने, हजुर दाइ मैले चिनेँ भनेर कुरा सुरु गरेपछि त्यही उहाँले मलाई बिहान फोन गर्नु, म दिउँसो नै उहाँलाई भेट्न गएँ। हामी दरबारमा भेटेको। अनि म त्यहीँनिर मैले हाम्रो डाइरेक्टर साहब हेमराज विशीलाई भेटेँ। उहाँले मलाई मेरो क्यारेक्टर सुनाउनु भयो। मलाई यस्तो लाग्यो कि हेमराज विशीले मलाई 10 वर्ष अगाडिदेखि चिन्छ र यो गौरवले नै खेल्छ र गौरवको लागि नै लेख्या भने जस्तो। म साँच्ची नै भन्दा होस्टेल तपाईँले हेर्नु भएको छ भने होस्टेलमा जस्तो मेरो क्यारेक्टर छ नि, म स्कुल लाइफमा पढ्दा म ठ्याक्कै त्यस्तै नै थिएँ।
ओके,
मतलब कतिपय त्यो सिचुएसनहरू
एज अ रियल स्टोरी जस्तो भयो।
अनि त्यसपछि अनि मलाई त्यसमा त्यो अनि नाइ भन्न मन लाग्दै लाग्दैन। मलाई कस्तो भने मलाई त्यस्तो लाग्यो कि हेमराजले मलाई धेरै पहिलादेखि चिनेर गौरवलाई चाहिँ यो लेख्छु भनेर लेखे जस्तो लाग्यो। सो अनि मैले एकचोटि मैले हुन्छ भनेर गरेँ। त्यसपछि अनि के भने जब अनि हामी होस्टेल सुटिङ गर्नुभन्दा पहिला हामी 2 महिना त रियल हामी होस्टेलमै बसे जस्तो भएको थियो कि। Every day every morning like 10 o'clock हामी सुनिल दाईको अफिसमा जान्थ्यौँ, वर्कसप हुन्थ्यो बिहान 10 बजीदेखि साँझ 5 बजीसम्म।
वर्कसप।
अनि होस्टेलको यस्तो भनौँ न, सुनिल दाई साँच्चीकै होस्टेल वार्डेन जस्तो टक्क त्यहाँ होइन। अनि त्यसपछि टाइममा खाजा आउने, चिया आउने, त्यो गर्दा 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 अनि सायद त्यो सबै कुराहरू तपाईँहरूले अब होस्टेल मुभीमा देखिहाल्नुहुन्छ, साथीहरूको एउटा कस्तो बन्डिङ छ, त्यो कस्तो थियो भन्ने कुरा। र त्यो I mean त्यस्तो केही चेन्जेस भएको छैन, के पनि छैन, लाइफमा व्यस्त छन्, आफ्नो ऊ छ भनौँ न।
अहिले चाहिँ छैन, किनकि सबैजना आफ्नो आफ्नो लाइफमा व्यस्त हुनुहुन्छ, किनकि इस्टाब्लिस भइसक्नुभयो, आफ्नो आफ्नो फिल्महरू आइरहेको छ, रिलिज हुँदैछ।
एक्ज्याक्टली। सो जस्तो पहिला भेटेको थिएँ, जुन फर्स्ट बेलामा भेट्ने बेलामा जस्तो थियो र त्यो भेट्दै जाँदा जस्तो एउटा त्यो फ्रेन्डसिप एउटा बन्डिङ हुँदै गयो। र अहिले कति लगभग 2 वर्षपछि होला सायद, 2 वर्ष गऱ्यौँ गाजलु, त्यसपछि हामी फेरि गाजलु गऱ्यौँ। त्यस्तो कुनै I mean like कसैको एटिट्युडमा चेन्ज आएको या त्यस्तो आएको केही पनि छैन। अनि हामी फ्रेङ्कली भन्दा हामी त्यति साह्रो बाहिर त्यति धेरै भेटघाट चाहिँ हामी गर्दैनौँ, तर we are friends, like we are very good friends होइन। हामी लाइक एकअर्कालाई सपोर्ट गर्ने, काम गर्ने, त्यस्तो चाहिँ भइरहेको हुन्छ।
ओके, लगातार र त्यसपछि फेरि तपाईँको फिल्महरू पनि आइरहेको छ, उत्सव पनि आयो होइन, अधपेटी आयो, र रातो घरको कुराकानी तपाईँले रातो घरको पनि गर्दै हुनुहुन्छ सायद होइन, अहिले जस रातो घरको पनि हामीले न्युजहरू सुनिरहेको छौँ।
हजुर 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 हजुर।
र जति चल्नुपर्ने थियो त्यो चाहिँ अलिकति नदेखेको हो कि नचलेको हो कि, एउटा गौरव पहाडीलाई चाहिँ हुन्छ नि लाइक क्यारेक्टर आर्टिस्टको रूपमा चाहिँ हामीले नर्मली देखिरहेका छौँ, अलिकति मञ्जरीमा चाहिँ अलिक डिफ्रेन्ट रूपमा देख्यौँ, त्यसपछि फेरि होस्टेलमा अलिकति सोझो अनि अलि रमाइलो आउँदै गर्दाखेरि एउटा साथीको ग्रुप त्यस्तो मात्र देखिरहेको छौँ।
म हजुर हजुर यो
हिरोको रूपमा चाहिँ अब हामीले
होइन यस्तो यो त यो तपाईँ फर्स्ट मान्छे होइन मलाई कम्प्लेन गर्ने होइन, मलाई धेरै धेरै धेरैले नै मलाई भन्छ कि Even my family members, मेरो रिलेटिभ्स, मेरो भाइ बहिनीहरू जतिले पनि हुन्छ नि, अब यो धेरै नै भयो, अब यो के अरे मतलब भनौँ न ग्रुप ग्रुपमा मतलब मल्टी स्टार धेरै धेरै भयो, अब उ गर्नुपर्छ भने चाहिँ मलाई जस्तो भनौँ न मन्जरी ठिक छ, होस्टेल ठिक छ, उत्सव चाहिँ कस्तो भइदिएको भने उत्सव चाहिँ अब ब्याड लक मान्छु, किनभने उत्सवमा मैले जुन काम गरेको छु, यदि तपाईँ पछि उत्सव अभियसली युट्युबमा आइहाल्छ, युट्युबमा आएपछि हेर्नुहोस् होइन।
ग्रुप ग्रुपमा पक्कै पनि।
उत्सव मलाई मैले काम गरेको मध्येमा मलाई वान अफ the मन परेको मुभी हो। मलाई जति पनि पत्रकारहरूले भन्नुभयो, जो पत्रकारहरू यस्तो पत्रकारहरू जोहरूले चाहिँ फेरि हतपत्त राम्रो भन्नुहुन्न, उहाँहरूले मलाई बोलाएर गौरवजी बरु तपाईँले आफै गए पनि एउटा स्क्रिनिङ राखेर तपाईँले आफ्नो तपाईँको चिन्जान भएको मान्छे या तपाईँले चिनेको डाइरेक्टरहरू या कोही उहाँहरूलाई देखाउनुहोस् यो फिल्म, तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ भनेर भन्नुभयो कि उत्सवमा।
उत्सवमा।
अनफोर्चुनेटली त्यो बेलामा के भइदियो भनेपछि कोहिनुरले गर्दा, हामीलाई कोहिनुर गर्दा भनेर म त्यसरी भन्न चाहन्न, तर अब त्यही टाइममा हाम्रो रिलिज भएर सिचुएसन त्यस्तै परिदियो।
जस्ट जुन एउटा क्रेज, एउटा त्यो सिचुएसन त्यस्तै भइदियो होइन?
अनि त्यो बेलामा अब अनि अब हाम्रो फिल्म चाहिँ त्यो हुन पुग्यो, नत्र किन मैले भनौँ न मान्छेले मैले त कस्तो झन् एक्सपेक्ट गरेको थिएँ भने चाहिँ जो मान्छेहरूले मलाई मन्जरी र होस्टेलमा यस्तो सोझो ज्ञानी केटा देखेको थिएँ, त्यसको मैले ठ्याक्कै अपोजिटमा त्यसमा चाहिँ मैले कमेडी गरेको छु कि मैले ठ्याक्कै अपोजिट, जस्तो भनौँ न भन्ने गर्ने हो भने अब होस्टेलको जङ्गे छ नि सरोनले गरेको त्यो टाइपको क्यारेक्टर मैले त्यसमा गरेको छु। त्यही कारणले पनि हो खास मैले उत्सव गरेको चाहिँ। एउटा इच्छा चाहिँ मेरो चाहिँ खास भने सौगात दाइसँग काम गर्ने इच्छा थियो मेरो होइन।
हजुर। ओके।
सो अनि अर्को चाहिँ मेरो क्यारेक्टर त्यस्तो रमाइलो खालको क्यारेक्टर थियो मेरो होइन, त्यो गरेको थिएँ। तर अब त्यही हो, अब कहिलेकाहीँ अब के के समय के के पर्छ।
के के समय होइन? अलराइट। सो तपाईँको ड्रिम क्यारेक्टर चाहिँ कस्तो छ? मैले तपाईँको एउटा ड्रिम, यस्तो क्यारेक्टर चाहिँ मैले गर्न पाएँ हुन्थ्यो, यस्तो क्यारेक्टर चाहिँ म गर्छु अबको दिनमा भनेर।
मैले अरू पनि पहिला पनि धेरै इन्टरभ्यूहरूमा भनिसकेँ होइन, मलाई के अरे एउटा हलिउड मुभी छ कि बास्केटबल डायरिज भन्ने लियोनार्डो डिक्याप्रियोको, त्यसको त्यो क्यारेक्टर चाहिँ अलिकति ड्रग्समा बेस्ड कहानी हो त्यो चाहिँ होइन। एउटा के अरे कलेज गोइङ केटा चाहिँ राम्रो पढे लेख्ने सबैमा एकाडेमिक उसमा राम्रो हुँदाहुँदै ऊ कसरी चाहिँ साथीहरूको लतमा लगाएर ड्रग्सतिर फसेर उसको लाइफ कसरी बिग्रिन्छ भन्ने त्यस्तो त्यो एउटा मलाई गर्न मन लागेको क्यारेक्टर। र अर्को मलाई गर्न मन लागेको चाहिँ म त्यो चाहिँ म छिटै नै गर्दैछु अब त्यो चाहिँ
त्यो चाहिँ अहिले नखुलाउने अब।
मलाई म छिटै नै गर्दैछु त्यो अलि एकछिनमा कुरा
अहिले पछि हामी कुराकानी गर्नेछौँ। ओके, र अहिले अब अलिकति बाल्यकालतर्फ जाउँ। बाल्यकाल चाहिँ कसरी बित्यो तपाईँको, कस्तो रह्यो बाल्यकाल, कस्तो स्वभावको हुनुहुन्थ्यो, अलिकति सेयर गरिदिनुहोस् न।
बाल्यकाल होस्टेल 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 होस्टेलमै बित्यो होइन।
होस्टेलमै बित्यो।
अब म सानैदेखि म 3 क्लासदेखि नै म 3 to 10सम्म होस्टेलमै बसेँ। त्यसपछि फेरि अलिकति फ्यामिलीबाट अलिकति त्यस्तो त होइन, तर अब भनौँ न त्यो बेलामा अब बुवा साह्रै व्यस्त कलाकार होइन, अब मम्मीले एक्लै तिन तिनजना छोराहरू सम्हाल्न नसक्ने। सो अनि अब तिनजनै दाजुभाइ हामी होस्टेल बस्थ्यौँ। अनि म 3 क्लासदेखि 10 क्लाससम्म होस्टेल बसेँ। त्यसपछि फेरि अनि एसएलसी पछि म फेरि इन्डियाको इन्डियामा पढेँ। म 11 12 केरलामा पढेको, त्यसपछि फेरि ग्रेजुएसन म पुणेमा गरेँ, त्यसपछि फेरि बम्बे गएँ। सो अलि बाल्यकाल स्वभावको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँ पत्याउनुहुन्न होला, म भनौँ न बम्बेमा म एक्टिङ सिक्न जानुभन्दा पहिलासम्म म कहीँ पनि म स्टेज पनि चढेको पनि थिइनँ कि
केही गर्नुभएको थिएन?
म केही पनि गरेको थिइनँ। म एकदम अलिकति इन्ट्रोभर्ट खालको मान्छे, लजालु खालको, मलाई लाज लाग्थ्यो। मलाई अब स्टेजमा गएर यस्तो उभिएर त्यहाँ अब यी 10जना मान्छे अगाडि त्यहाँ त्यो कहाँ बोल्नु सक्ने चान्स छैन, त्यहाँ त बोली नै फुट्थ्यो त्यो। मैले बिस्तारै जब मैले एक्टिङ सिक्न थालेँ, बोल्न थालेँ होइन, म एक्टिङ क्लासमा गएको दिनमै फर्स्ट दिनमै मलाई त्यहाँ अब एउटा ग्रुपमा लगभग 35 to 40 स्टुडेन्टहरू हुनुहुन्थ्यो। उहाँहरूको अगाडि मलाई ल यसो यसो दिन्छु, सिचुएसन दिन्छु, गरेर देखा भनेर भन्यो। अनि एकजना पार्टनर पनि दिएको थियो। त्यो भन्छ नि, त्यो ममा रहेछ कि मैले नगरे मात्रै रहेछ कि ममा रहेछ त्यो, मैले त्यहाँ गरेर देखाइदिएँ कि आइदियो त्यतिखेर, अब गर्नै पर्ने भयो होइन, त्यतिखेर आइदियो त्यो कुरा। फर्स्ट दिनै गएर गरेको। अनि त्यसपछि अनि त्यो कुराहरू हल्का बिल्डअप हुँदै गर्दै गयो गर्दै गर्दै, अनि त्यसपछि त अनि मलाई जस मेरो इन्स्टिट्युटमा चाहिँ त्यतिखेर मेरो ब्याचमा चाहिँ लाइक इन्टेन्स सिन्सहरू गर्ने या त्यस्तो सिन्सहरूमा चाहिँ त्यहाँ उहाँहरूले चाहिँ त्यो ब्याच सकिने बेला चाहिँ एउटा त्यो हामीलाई ट्रफीहरू टाइप दिनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो बेस्ट इन्टेन्स एक्टरको त्यो मैले अवार्ड पाएको थिएँ कि हुन्छ नि।
हजुर हजुर।
सो त्यसपछि बल्ल हो म अलिकति खुल्दै आएको, म मान्छेहरूसँग बोल्ने भएको, नत्र मान्छेहरूले मलाई, म त्यति बोल्दैन थिएँ, मान्छेहरूले मलाई ए घमण्डी रहेछ क्या भनेर भन्थ्यो होइन। सो तर अब आजकल आएर चाहिँ म यति आजकल चाहिँ म अलिक साह्रै नै खुलिसकेँ है, अलिक बढी नै हो।
ओके, सोच चाहिँ सानैदेखि थियो म पछि गएर फिल्म लाइनमा केही गर्छु भनेर।
सोच, हजुर, सोच चाहिँ सानैदेखि यतै नै थियो। मैले बुवालाई भन्न मात्रै सकेको थिइनँ होइन।
तर किनकि हामीले नर्मली युथहरूमा चाहिँ अहिलेको युथहरूमा अहिले भन्नाले जुन एउटा अहिले युथहरूलाई चाहिँ फिल्म इन्डस्ट्री अलिकति इन्ट्रेस्टिङ लागिरहेको छ, जुन बिचमा एउटा थियो टाइम थियो अनि युथहरूलाई चाहिँ होइन फिल्म त गर्नु नगर्ने, नेपाली फिल्म त हुँदै हुँदैन भन्ने टाइपको एउटा सोच हुन्थ्यो होइन।
हजुर।
अनि जस्तो फ्यामिलीहरूको कुरा सुन्नुपर्दा पनि अब जुन आफ्नो प्यारेन्ट्सहरू एउटा फिल्डमा हुनुहुन्छ त्यो फिल्ड चाहिँ हामी नअँगाल्ने, हामी अर्कै डिफ्रेन्ट फिल्ड चाहिँ गर्छौँ भन्ने एउटा सोच हुन्छ युथ अहिले यङहरू त्यसमा चाहिँ टिनेजहरूमा स्पेसली भनौँ। तपाईँमा चाहिँ त्यस्तो सोच आएन होइन म बाबाको त छँदैछ, म आफै एउटा छुट्टै केही गर्छु या म अब छुट्टै केही बन्छु भनेर?
होइन, ममा चाहिँ त्यो कुरा चाहिँ अलिकति सजिलो के हो भने चाहिँ बुवा आफै पनि पहिलेदेखि हुन्थ्यो होइन, तर but like he never like हुन्छ नि, बुवाले कहिले पनि ए नगर है फिल्म लाइनमा गएर तैँले खान सक्दैनस्, हेर मेरो सिचुएसन तैँले देखाएको छैनस् भने जस्तो कुरा, या he always support me as a dad के हुन्छ नि, यो गर्न चाहन्छस् गर, नाइ भन्ने कुरा केही पनि छैन, मतलब नराम्रो कुरामा चाहिँ नाइ भयो, तर यो पढ्न चाहन्छस् पढ, यो गर्न चाहन्छस् गर, यो चाहियो ल, केहीमा पनि नाइ नाच्ने यताउति कहिले पनि केही पनि भएन कि। जस्तो अब जस्तो एउटा नन फिल्मी ब्याकग्राउन्ड कसैको भइदिए भए भनौँ न, कोही अब डक्टर, कसैको ड्याड डक्टर हुनुहुन्छ र छोराले गएर बुवा म हिरो बन्न चाहन्छु भन्छ नि, एकछिन भए पनि हल्का एकछिन उहाँ हिचकिचाउनु हुन्छ कि, सर्ट हुनुहुन्छ होला एकछिन, के भएछ यसलाई भने जस्तो टाइप्स होइन, त्यो पनि नेपाली फिल्ममा हिरो बन्छु भन्छ भने जस्तो। तर बुवाको एउटा मात्रै शर्त के थियो भने चाहिँ एटलिस्ट तैँले ग्रेजुएसन चाहिँ सका, त्यसपछि बल्ल चाहिँ तैँले के गर्ने त्यसपछि सोच्नु भने चाहिँ। अनि ग्रेजुएसन सम्म पनि मैले बुवालाई भन्न सकेको थिइनँ, मैले मेरो मनमा नै थियो होइन।
मैले गर्छु भनेर।
सानो सानो बेलामा फिल्म हेर्न जाँदा हलमा हेर्दाखेरि दिलीप दाईहरूलाई यताउता पुरा नाचेको त्यो गरेको देख्दाखेरि पुरा मलाई कस्तो लाग्ने हुन्छ नि, उयो आम्मामा है यस्तो मान्छेले यहाँ चिन्छन्, अलिक त्यो मान्छेले चिनुन् हुन्छ नि, त्यो त्यस्तो खालको क्रेज होस् त्यो होस् जस्तो लाग्थ्यो। अनि त्यो भएर पनि अनि त्यसपछि मैले ग्रेजुएसन सकाएपछि बल्ल मैले बुवालाई, बुवा म हजुरहरूले भनेर मैले ग्रेजुएसन चाहिँ गरिहालेँ, खास चाहिँ मलाई एक्टिङ गर्न छ भनेपछि बुवा आफै इन्डिया आएर मलाई बम्बईमा लगेर इन्स्टिट्युटमा भर्ना गरिदिएर।
र यदि इन केस होइन, यदि हामीले चाहिँ गौरवजीलाई फिल्म लाइनमा इन्डस्ट्रीमा अहिले नदेखेको भए सायद हामी केमा पाउँथ्यौँ?
हजुर,
यदि अप्सन फिल्ममा राख्नु परेको भए
सायद
अरू इन्ट्रेस्ट केही बाँकी?
म यस्तै तपाईँ बसिरहेको ठाउँमै हुनुपर्छ, म कसैको इन्टरभ्यू लिइरहेको हुन्थेँ।
ओके, म चाहिँ तपाईँ यता, म चाहिँ त्यता हुन्थ्यो होला सायद।
किन भने चाहिँ मैले केही समय टेलिभिजनमा पनि काम गरेँ, मैले कान्तिपुर टेलिभिजनमा केही समय मैले एज अ प्रोग्राम प्रड्युसर मैले काम पनि गरेको होइन। सो मेरो अलिकति क्यामेरा फेस गर्ने जर्नी चाहिँ त्यो बेलाबाट पनि सुरु भयो खास चाहिँ। मैले कान्तिपुर टेलिभिजनमा जब पनि गरेको थिएँ। होपफुली, किनभने चाहिँ अलिकति मिडिया फिल्ड नै मलाई रमाइलो लाग्थ्यो, इन्ट्रेस्टिङ लाग्थ्यो।
मिडिया फिल्डमै हुनुहुन्थ्यो, यतै यतै रमिँदै हुनुहुन्थ्यो होला सायद।
काहीँ न काहीँ म मिडिया फिल्डमै हुन्थेँ, यतै नै कतै हुन्थेँ म।
ओके, र फिल्मको कुराकानी छँदैछ, तपाईँलाई मनपर्ने कुराकानी गरौँ यतिखेर।
हजुर,
अहिलेसम्म हेरेको मध्ये सबैभन्दा मनपर्ने फिल्म, अहिलेसम्म नेपाली फिल्म
अहिले नेपाली फिल्म अहिलेसम्म
अहिले हेर्दा पनि ओहो टाइपको हुन्छ नि?
अब मान्छे भन्यो भन्यो भनेर भन्दा नि किन किन मलाई त भयो, अहिले झलास त मेरो दिमागमा त मन्जरी मन्जरी नै आइरहेको छ। आफ्नो फिल्म भनेर भनेको नि, तर साँच्ची नै भन्नुपर्दा र जुन हिसाबको अहिले मान्छेहरूको त्यो फिडब्याक पनि पाएँ नि, त्यो हिसाबले हेर्ने भने चाहिँ मलाई चाहिँ मैले आफ्नो फिल्म भनेर भने होइन, मलाई चाहिँ मन्जरी नै मन पऱ्यो।
जस मन्जरी मनपर्छ तपाईँले अहिलेसम्म आफूले गरेको मध्ये पनि मन्जरी नै मनपर्छ भन्नु।
अहिले मैले गरेको मध्ये पनि सबैभन्दा बेस्ट
र मन्जरीलाई साइडमा राखेर अरू बाँकी फिल्महरूमध्ये सबैभन्दा रमाइलो भएको, राम्रो लाग्ने, स्टोरीदेखि लिएर एभ्रिथिङ राम्रो लाग्ने?
यो talking about my movies.
हजुर।
त्यसपछि हस्टेल गाजलु अस्ति भर्खर गरेको, फेरि यस्तो छ रमाइलो कुरा गर्नु चाहिँ जहाँ गौरव हुन्छ नि रमाइलो हुन्छ हुन्छ हेर्नु चाहिँ। सो त्यो हुनाले होस्टेल गाजलु अब हुन त उत्सवमा पनि रमाइलो त रमाइलो भएको थियो, तर अब अलिकति त्यही पनि के अरे हुन त अब अधकट्टीमा पनि रमाइलो त रमाइलो भएको थियो, फेरि भन्ने हो भने फेरि रातो घरमा पनि रमाइलो भएको थियो, रातो घरमा पनि अब झन् म बिर्सन समेत हामी झन् एकदम मिल्छौँ होइन। सो अब तिनजना हामी दाइभाइहरू भएको हुनाले त्यहाँ पनि रमाइलो त सबै अब फिल्ममा त सबैमा त रमाइलो त रमाइलो भएको थियो है। अब पर्टिकुलर यो भन्ने त्यस्तो छैन कि, सबैमा रमाइलो त रमाइलो भएको थियो। अब सायद अब फर्स्ट टाइम सलोन र अनुमोललाई मैले होस्टेलको बेलामा भेटेको थिएँ, अलिकति केही समय चाहिँ अलिकति त्यो अलिकति ऱ्यापअप हुन अलिकति टाइम लागेको थियो।
त्यो नयाँ नयाँवाला एउटा।
तर जब जुन बेलासम्म चाहिँ हामी सुटिङमा पुगिसकेको थियौँ, हामी चाहिँ अनि त्यसपछि अनि बिन्दास दोस्त दोस्ती भइसकेको थियो कुरै हुन्छ नि, त्यो कुरा चाहिँ तपाईँहरूले फिल्ममा पनि देख्न सक्नुहुन्छ होइन।
ओके, र सलोन र तपाईँले अनमोलसँग गर्नुभएको थियो होइन, होस्टेल गर्नुभयो, त्यसपछि अहिले गाजलु गर्नुभएको छ।
हजुर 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 हजुर।
काम गर्न सजिलो चाहिँ कोसँग, सलोनसँग या अनमोलसँग हुन्छ नि, एज अ कम्फर्ट तपाईँलाई हुने चाहिँ?
होइन, त्यस्तो मलाई गाह्रो मलाई कसै
एकदमै कम्फर्ट हुन्छ नि, एकदमै गाह्रो त छँदैछ, सजिलोको कुरा।
अनि त्यस्तो हुन्छ यिनीहरू दुईजनासँग भन्दा पनि मलाई मेनका प्रधानसँग काम गर्न सजिलो लाग्छ त्यसो भन्ने हो भने।
ओके, र गाजलुको यतिखेर रोल गरौँ।
हजुर,
गाजलुमा चाहिँ हामीले ट्रेलरमा अहिले हेर्दाखेरि चाहिँ अलिकति तपाईँको डान्सिङ मुभहरू चाहिँ देखिरहेका छौँ होइन, अलिक कस्तो छ क्यारेक्टर अलिकति बताइदिनुहोस् न।
हल्का मैले प्रयास गरिरहेको छु। यसमा गाजलुमा चाहिँ मैले I'm like अब फ्रेन्डसिप त फ्रेन्डसिप मुभी नै हो होइन, तर अलिकति मेच्योर भइसक्यो। We are not like college going guys के हुन्छ नि, कलेज सकाइसकेर we are like, म चाहिँ I'm working in a bank, ब्याङ्कमा काम गर्ने, जब गर्ने, त्यो ग्रुपमध्ये अलिकति काम गर्ने अलिकति
ओके, अघि तपाईँले भन्नुभएको थियो ब्याङ्कमा तपाईँले देख्नुहुन्न भने अब यो फिल्ममा चाहिँ हामीले तपाईँले ब्याङ्कमा काम गर्नु।
एक्ज्याक्ट ब्याङ्कमा काम गरिरहेको देख्नुहुन्छ तपाईँहरूले। सो त्यो हुनाले त्यो हामीहरू त्यो साथी ग्रुपमध्ये अलिकति कमाउने चाहिँ मै नै हुन्छु कि भनौँ न। सो साथीहरूको चिया खर्च, नास्ता खर्च, यो गर्ने त्यो गर्ने, त्यो डिपार्टमेन्ट चाहिँ मैले नै सम्हालेको छु। तर त्यस्तो होस्टेल जस्तो या मन्दिर जस्तो त्यो सोझो त्यस्तो त्यो खालको चाहिँ छैन। अब मैले कतिपय ब्याङ्कर्सहरू रियल लाइफमा मैले मेरै आफ्नै भाइहरू पनि छ कतिजना, मैले उहाँहरूलाई देखाएको छु क्या, हो ठिक छ, I'm like when you go to यो office you to like wear formal dress up होइन, सर्ट टाई कोट लगाएर होइन, जब अफिस सकिने बित्तिकै बाहिर जब आएर गाडीमा चढ्छ नि होइन, टाई निकाल्छ, सर्ट फ्याँक्यो, कोट सोट झिक्यो, अनि त्यसपछि गएर अनि पार्टी गर्ने के गर्ने रमाइलो गर्ने त्यो लाइफमा। सो रमाइलो खालको क्यारेक्टर छ त्यस्तो, एकदम त्यो साइनेस या सोझो ज्ञानी त्यो होस्टेल जस्तो त्यस्तो भन्ने चाहिँ
ओके, गौरवजीको दिन चाहिँ कसरी बित्छ, डेली लाइफ?
नर्मली म बिहान अब अलि छिटै नै उठ्छु। उठिसकेपछि अहिले मैले वर्कआउट गर्न छोडेको चाहिँ अलिकति धेरै नै भयो। बिचमा कहिले सुटिङ पर्छ, कहिले के पर्छ, तर it's been like 3 like 1 month जस्तो म घरमा आफै के अरे आफै म वर्कआउट गर्छु, किनभने मसँग भनौँ न सिटअप पुसअप्सहरू यो त म घरमा त्यो चाहिँ म डेली नै गर्छु म। अनि फ्रेसन अप भयो, त्यसपछि अनि let's see like अब केही अब मिटिङ छ या केही छ भने बाहिर निस्कियो, केही साथीभाइ भेटघाट न छैन भने चाहिँ म दिनभरि मुभी हेरेर बिताइदिन्छु। ल्यापटपमा टन्नै मुभीहरू डाउनलोड गरेर बस्यो, अनि म फिल्म चाहिँ म अति नै हेर्छु। म Nepali film, Hindi film, English film, जुनै फिल्म होस् म nonstop film हेरिदिन्छु म।
Nepali film. Okay, Nepali film पनि हेरिरहनुहुन्छ। रिसेन्टली हेर्नुभएको फिल्म?
नेपाली फिल्म बाटोमुनि फुल 2,
ओके, सबैभन्दा मनपर्ने तपाईँलाई नेपालमा कोही एक्टरको नाम लिनुपर्दा?
सगत मल्ल।
र एक्ट्रेसको?
एक्ट्रेसमा मलाई प्रियङ्का मनपर्छ, नम्रता श्रेष्ठ मनपर्छ, अनि मलाई मेनका प्रधान पनि मनपर्छ।
र एकदमै तपाईँलाई स्क्रिन सेयर। ओके, जुन हामीले गाजलुमा तपाईँहरूको दुईजनाको जोडी देख्न सक्छौँ होइन, र कुराकानी सँगसँगै मनपर्ने कुरा छँदैछ होइन, क्यारेक्टरको कुरा पनि हामीले गरिसकेको छौँ।
हजुर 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 हजुर
तपाईँको यो अलिकति ब्याङ्कर क्यारेक्टरमा चाहिँ हामीले गाजलुमा देख्नेछौँ, सायद यो 28 गते थिएटरमा हामीले देख्न सक्छौँ।
हजुर 28।
र हामी अहिले एकदमै अन्त्यतिर पनि आइसकेका छौँ होइन, अपकमिङ प्रोजेक्टको बारेमा भनिदिनुहोस् न त, के गर्दै हुनुहुन्छ अब चाहिँ बाँकीका दिनमा चाहिँ?
हजुर हजुर। मैले अब गर्न आएको चाहिँ मोस्टली दसैँसम्म चाहिँ म सायदै मुभी नगर्ने विचारमा छु। दसैँभन्दा अगाडिसम्म चाहिँ, दसैँपछि चाहिँ मैले मेरो आफ्नै होम प्रडक्सनबाट, मैले अघि नै पनि भनिहालेँ, मेरो कान्छो भाइकै डिरेक्सनमा मेरो आफ्नै होम प्रडक्सनबाट मुभी गर्छु। त्यसपछि चाहिँ म एउटा अर्को मुभी गर्दैछु, ग्याङ्स्टर ब्लुज भन्ने। त्यसको डाइरेक्टर चाहिँ हेमराज विशी नै हुनुहुन्छ र प्रड्युसर चाहिँ हाम्रो सरोज न्यौपाने दाई, जसले चाहिँ पहिला सम्बोधन भन्ने सिनेमा बनाउनु भएको थियो होइन। सो उहाँ हुनुहुन्छ। त्यसको लागि चाहिँ मैले सरोज दाइले चाहिँ मलाई भाइ तिमीले त्यसको लागि चाहिँ सिक्स प्याक्स निकाल्नुपर्छ भनेर भन्नुभएको छ होइन।
ओके, अहिले सिक्स प्याक्सको पनि एकदमै जमाना छ, मलाई जाने बेलामा एउटा प्रश्न सोध्न मन लागिहाल्यो।
सो त्यसको लागि चाहिँ म अलिकति सिक्स प्याक जमाना मलाई खासै त्यो मलाई यो कुरा चाहिँ मलाई अलिकति मन पर्दैन। मलाई चाहिँ सिक्स प्याकको जमाना त्यो भन्ने कुरा मलाई चाहिँ खासै यो क्यारेक्टरले मागेर भए मात्रै मैले सिक्स प्याक बनाउनु लगाएको खासै म चाहिँ।
जुन एउटा फिल्ममा चाहिँ अहिले सिक्स प्याक देखाउने होइन, नर्मली हामीले देख्न सक्छौँ, यही फिल्म भनेर चाहिँ नभनौँ किनकि हामी नर्मली देख्न सक्छौँ सिक्स प्याक देखाउने त्यो छ।
हजुर।
र मलाई लास्टमा एउटा क्वेसन सोध्नु मन लाग्यो, यदि गौरवजीलाई चाहिँ एक दिनको लागि पावर दियो भने होइन, यो फिल्म इन्डस्ट्रीमा अहिलेसम्म तपाईँले बुझेअनुसार, जति तपाईँले स्ट्रगल गरे अनुसार, देखे अनुसार एक दिनको पावर दियो र कुनै एउटा सिस्टम चेन्ज गर्नलाई हुन्छ नि, फुल्ली तपाईँको पावर तपाईँले भनेपछि पुग्ने हो भने चाहिँ कुनै एउटा सिस्टम चेन्ज गर्न दियो भने चाहिँ?
हाम्रो यहाँ इन्डस्ट्रीमा चाहिँ दुईवटा, मैले त्यो नयाँ धार र पुरानो धार भन्न खोजेको होइन कि, तर दुइटा डिफ्रेन्ट मेकर्स भनेर किनभने एक्टरहरू त छँदैछ। मलाई के लाग्छ भने चाहिँ कुनै पनि एक्टर नराम्रो एक्टर हुन्छ जस्तो मलाई लाग्दैन कि it's all depend upon like directors के, उसले कसरी काम गराउनु छ र काम निकाल्न सक्छ भन्ने कुरा डिपेन्ड हुने कुरा हो कि। सो त्यो मेकरहरू चाहिँ अलि नराम्रो मेकरहरूलाई जोहरूले चाहिँ कतिपय कस्तो पनि हुन्छ, जोहरूले चाहिँ हुन्छ नि, जस्तो हाम्रो नेपाली इन्डस्ट्रीमा एउटा शब्द नै छ, के अरे मुर्गा प्रड्युसरहरू मुर्गा हान्ने भने जस्तो, मुर्गा हानेर फिल्म बनाउनेहरू जस्तो मान्छेहरूलाई चाहिँ म
नकआउट।
नकआउटै पारिदिन्थेँ, म त उठ्दै नउठ्ने गरी ढल्ने गरी नकआउटै पारिदिन्थेँ कि।
ओके, नकआउट गरिदिनुहुन्थ्यो र राम्रो राम्रोलाई चाहिँ एक दिनको पावरमा चाहिँ सबलाई नकआउट गरिदिनु।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यसपछि त अनि त्यो राम्रो राम्रो धेरै छन् कि बिचरा, धेरै भाइहरू, धेरै पढेर लेखेर आएको, धेरै ट्यालेन्टेड भएको र अनि धेरै राम्रो लेख्न सक्ने। हाम्रो यहाँ सबैभन्दा नेपाली फिल्म इन्डस्ट्रीमा नभएको र कमी भएको भनेको लेखाइमा। एकजना मलाई मेरो भाइ अब अस्ति चेन्नईबाट पढेर आयो, दादा अब एकजना लेख्ने मान्छे चाहियो नि भनेर भन्छ। को भनौँ को भनौँ, अब कोही भयो त, कोही राम्रो भयो त भन्नु, अब कोही भन्नेमा फेरि राम्रो भएको भन्नेहरूको फेरि डिमान्ड फेरि एकदमै हाई हुन्छ होइन। सो त्यो लेखाइ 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 लेख्ने मान्छेहरूको चाहिँ अलिक साह्रै नै कमी छ कि हाम्रो इन्डस्ट्रीमा।
ओके, जानुभन्दा अगाडि तपाईँलाई मनपर्ने आफ्नो फिल्मको कुनै पनि फिल्मको एउटा डायलग।
म यहाँ के तिमी मलाई साँच्चीकै माया गर्छौ?
है फोरी केटा। अलराइट, सो अब हामी एकदम अन्त्यतिर आइसकेका छौँ र गाजलुको अलिकति भनिदिनुहोस् जुन तपाईँको रिलिज हुँदैछ होइन, र अहिले जुन रिलिजहरूमध्ये तपाईँले गरेको मुभीहरूमध्ये गाजलु चाहिँ किन हेर्नै जानुपर्छ, किन हेर्नुपर्छ अलिकति भनिदिनुहोस् र जानुभन्दा अगाडि हाम्रो दर्शकवृन्दहरूलाई के भनिदिनुहोस्।
हजुर हजुर। अब गाजलु जस्तो अब जेठ 28 गते रिलिज हुँदैछ होइन। धमाधम अब अहिले पोस्ट प्रोडक्सनको कामहरू चलिरहेको छ एकदमै। अब यसमा एकदम युवा निर्माता फर्स्ट टाइम अब इन्डस्ट्रीमा इन्ट्री गर्दै हुनुहुन्छ होइन, रोहित अधिकारीजीको निर्माणमा भएको हो। सो यसमा फर्स्ट कुरा किन हेर्न जानुपर्छ भने चाहिँ यसमा फेरि we three are back होइन, लाइक अनमोल, सलोन एन्ड मी। त्यसमाथि हाम्रो डाइरेक्टर साहब हेमराज विशी, जसले हामीलाई अब होस्टेलमा डाइरेक्सन गर्नुभएको थियो, यसमा पनि हुनुहुन्छ। साथसाथै अब सृष्टि श्रेष्ठ मिस नेपालमा पनि हुनुहुन्छ। Menuka Pradhan, she very talented actress होइन, एकदम राम्रो छ। मेनुका मेरो अपोजिट सँगै काम गर्न पाउँदा मलाई अब किनभने चाहिँ उत्सवमा पनि सिज अपोजिट मी कि उत्सवमा पनि हामी सँगै काम गरिसक्यौँ। सो यसमा पनि हामी सँगै छौँ र एकदम रमाइलो फिल्म छ, फ्रेन्डसिप रमाइलो, हाँसो खुसी। Like when you go to theatre, तपाईँ थिएटरमा गएर भनौँ न 250 रुपियाँ तिरेर तपाईँ त्यहाँ गएर दिमाग लगाएर किन भएछ यो, किन यस्तो यो, त्यहाँ गएर तपाईँ दिनभर अफिसमा काम गरेर त्यहाँ पनि दिमाग लाउनुहुन्छ नि, हलमा गएर पनि दिमाग लाउनु पऱ्यो भने त मजा आएन नि त। सो त्यो भएको हुनाले एटलिस्ट तपाईँ इन्जोय गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, धेरै रमाइलो पार्टहरू छन् होइन, रमाइलो, I'm like it's full of fun. So
एउटा फ्रेसिङ टाइपको मुभी छ होइन?
exactly you not gonna regret के तपाईँले 210 रुपियाँ तिरेर ए बोरिङ भयो भन्ने चाहिँ तपाईँलाई लाग्दैन।
ओके, भनिसकेपछि हेर्न जानै पर्ने फिल्म छ।
जानै पर्छ।